सबैजना आउनु त, सबैजना आउनु त केटा, कम्प्युटरहरू सबैजना एउटा ढुङ्गा, सबैले एउटा एउटा हात कमसेकम सबैजना आउनु त।
गरेर पुनर्निर्माण सुरु गर्ने अभियानमा आएका छौँ। तसर्थ हामी श्रमै गर्नेछौँ जति समय भ्याउनेछ। तथापि यो निर्माण अभियान के हो र दिन खोजेको सन्देशका विषयमा मात्रै मैले छोटो यहाँहरूको माझमा राख्नेछु। सर्वप्रथम त भदौ 23 र 24 ले जेनजी आन्दोलनका नाममा भएका नेपालका उथलपुथल र परिवर्तनले ल्याएको नेपालको वर्तमान स्थिति र त्यो दिन 24 गते भएको देश एउटा नेपालको इतिहासमा सबैभन्दा ठुलो शोकमा फसेको थियो र नेपालको इतिहासमा यति ठुलो नेपालको प्रणालीलाई नै आगो लगाएर ध्वस्त बनाइयो, जलाइयो, देशको प्रणालीलाई नै सखा बनाइयो, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका सम्पूर्ण ध्वस्त बनाइए। आज सर्वोच्च अदालतदेखि लिएर हामी सुशासनको प्रतिभूतिको रूपमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म जलाएर देशलाई ठप्प बनाइएको छ। एकातिर जेनजीको नयाँ युवाहरूको आन्दोलन र त्यो आन्दोलनले उठाएका आवाजहरू र सँगसँगै आन्दोलन बानेश्वरमा नपुगी आन्दोलनलाई हाइज्याक भएर विदेशी दलालहरूले देशमा षड्यन्त्रपूर्वक निर्मम देशमा गरेको प्रहार, यसलाई हामीले खुलस्त पटक पटक भनिसकेका छौँ र निर्धक्कसँग फेरि पनि आज मैले हाम्रो राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष, वर्तमान नेकपा एमालेको केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको जन्मथलो, जन्मघर पूर्वेलीघर आठैमा यहाँ पनि आएर मैले खुलस्त भन्न चाहन्छु, ढुक्कका साथ, निर्धक्कका साथ, जे छ यथार्थ, जे छ स्पष्ट, त्यही यथार्थ स्पष्ट आज जनतामा, आम युवामा, आम नेपाली जनतामा पुर्याउनुपर्छ भनेर युवा जागरण अभियान लिएर हिँडेका छौँ। पुनर्जागरणको खास मिनिङ हामीले देशमा भएका षड्यन्त्रको विषयमा यति बेला भाष्य बनाइएको छ, केपी शर्मा ओलीले 23 गते राजीनामा दिएको थियो भने देशै जल्दैन थियो नि भन्ने भाष्य, नेकपा एमाले र केपी सरकारले नराम्रो गरेको कारणले देशमा आक्रमण भयो कि भन्ने भाष्य बनाउन खोजेको छ। यो सरासर झुटो गलत विषय हो र हामी ढुक्कका साथ भन्छौँ, निर्धक्कका साथ भन्छौँ, केपी शर्मा ओलीले राम्रो काम गरेको थिए, सही काम गरेको थिए, तर आज दुर्भाग्य के भयो भने केपी शर्मा ओली राष्ट्रवादी हुनु दुर्भाग्य भएको छ, केपी शर्मा ओली देशभक्त हुनु दुर्भाग्य भएको छ। केपी शर्मा ओलीले देशको समृद्ध हुन्छ, नेपाली जनताले सुखी बनाउनुपर्छ, विकास गर्नुपर्छ भनेर देशलाई स्थिर राजनीतिको नेतृत्व गरेको दुर्भाग्य भएको छ र हाम्रा विदेशी दलालहरू, हाम्रा षड्यन्त्रकारीहरूले देशको स्थिरता, राजनीतिक स्थिरता, देशको विकास आज समग्रमा भन्यो भने देश संसारको तीव्र विकास हुँदै गरेको 10वटा देशमा प्रवेश गरेको थियो नेपाल। आज हामी जिडिपी 7% को विकासमा पुर्याइसकेको अवस्था थियो। हरेक सूचाङ्कहरू, इन्डिकेटरहरू, इकोनोमीको, अर्थतन्त्रको विकासका सूचाङ्कहरू ग्राफमा बढ्दो अवस्थामा थियो। तर यी सबै चिज हाम्रै नेपालमै बस्ने हाम्रै दाजुभाइ, तर हामीभन्दा धेरै पर सोच भएका दलालहरूको पन्जामा, षड्यन्त्रमा देश फस्यो र ती नवयुवा अबोध युवाहरूको आन्दोलन, त्यो जेनजी आन्दोलनलाई हाइज्याक गरियो र देशलाई जलाएर नष्ट बनाइयो। देशको अहिलेसम्मको इतिहासका सम्पूर्ण दस्तावेजहरू जलाइयो सिंहदरबारमा र सिंहदरबारमा भएको डेटा सेन्टरबाट सम्पूर्ण डेटाहरू चोरियो, विदेशीलाई बेचियो। र अहिले हामी के भनिराखेका छौँ भने यो युवा जागरण अभियानमा आज नेकपा एमाले र नेकपा एमाले भन्दा फरक के छ त, अब सत्य कुरो बोल्नुपर्छ। त्यही कारणले आज हामी देश बचाइराखेका छौँ र देश बचाउनेको नेतृत्व गरिराखेका छौँ। आज समाजमा भाष्य के हुँदैछ, देश जलाउने मात्र होइन, जनताको, सर्वसाधारणको, हाम्रो पसिना बनाएको वडाका प्रहरीका ठुल्ठुला जति जलाउने जलाउने चाहिँ महान हुने, अनि बचाउने चाहिँ क्रूर हुने, प्रतारक हुने, कस्तो परिभाषा बन्दैछ समाजमा। हो, हामी जति रोए पनि अब रुन सक्दैनौँ, अब हामी अगाडि बढ्छौँ। सत्य के हो, सत्य भन्छौँ। त्यही कारणले जलाउने जलाउने हो, बचाउने बचाउने हो, बचाउने अगाडि बढ्नुपर्छ। यही हो हाम्रो आजको सबैभन्दा मुख्य दायित्व। त्यही दायित्व लिएर हामी युवा जागरण अभियान लिएर आएका छौँ। त्यही दायित्व लिएर आज नेकपा एमालेका कोही पनि कार्यकर्ताहरू सानो मन लिएर, सानो सोच लिएर शिर झुरेर हिँड्न दिँदैनौँ। त्यो कारणले हाम्रो नेता कार्यकर्ता र हाम्रा पार्टीका सम्पूर्ण कार्यालयहरू हामी श्रमदान गरेर पुनर्निर्माण गर्छौँ भनेर पुनर्निर्माण अभियान सुरु गरेको छौँ। त्यसको शुभारम्भ हाम्रो राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष केपी शर्मा ओलीको पुर्ख्यौली घरबाट आज हामी सुरु गर्नेछौँ र देशभरिका हाम्रा पार्टी कार्यालयहरू हामी श्रमदान गरेर बनाउनेछौँ। देशभरिका हाम्रा पार्टीका नेताहरूको घर हामी श्रमदान गरेर बनाउनेछौँ। सम्पूर्ण वडा कार्यालयहरू हामी श्रमदान गर्नेछौँ। सम्पूर्ण प्रहरीका घरहरू श्रमदान गर्नेछौँ र कोही पनि नागरिकलाई, कोही पनि जनतालाई असुरक्षित छैन भन्ने वातावरण बनाउँछौँ। यो देशको रक्षा, यो जनताको रक्षा, यो समाजको रक्षा हामीले गर्छौँ, त्यो गर्न सक्षम छौँ भनेर हामी अगाडि आएको छौँ। र यो पुनर्निर्माणको अभियान यही हो, मुख्य यही अभियान लिएर आएको छौँ। र मैले धेरै विषय भन्दैनौँ। यो पछाडि हामी सम्पूर्ण साथीहरू जति समय हुन्छ आज पुनर्निर्माण शिलान्यास गरेपछि श्रमदानमा सहभागी हुन्छौँ। र यो आज पछाडि उपरान्त हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटीले अगाडि नै निर्णय गरिसकेको छ कि यो श्रद्धेय पार्टी अध्यक्ष घर निर्माण गर्ने भनेर यहाँको नेकपा एमालेको पालिका आश्रय पालिका कमिटीले निर्णय गरिसकेको छ, यो घर हामी बनाउने भनेर।
ओम चचुर्देव हितं पुरस्तात् ब्रह्मचतसेम शरद शतगुं शृणुयाम शरद
अब फेरि यस्तो आगलागी नहोस् भनेर पूजा गर्नु पऱ्यो नि त राम्रो।
श्याम शरद शतं भूयश्च शरद शतात्। ओम शान्ति शान्तिर्भवतु। इन्चार्जलाई यहाँ राख्नु नि त है।
शान्ति सर्वगुं शान्तिरेव शान्तिर्श्यामा शान्तिरेधिः।
बस ल, thank you.
टीका लगाएर फेरि हामी अगाडि बढ्छौँ।
खै टिका?